पैसा कम छ, एसएलसीसम्म मात्र पढ्ने क्षमता छ, त्यसपछि पढ्ने तपाईसँग आर्थिक स्थिति कमजोर छ भने तपाईँ टेक्निकल एजुकेसन लिन सक्नुहुन्छ, स्किल सिक्न सक्नुहुन्छ। यस्तै एकजना उदाहरण हुन्छ रौतहट जिल्ला बोधीमाई नगरपालिकाको एकजना हाम्रो स्टुडेन्ट नै हुनुहुन्छ, प्रदीप यादव उहाँको नाम छ। उहाँको परिचय पहिला लिनुहोस्, त्यसपछि म अरू कुराहरू तपाईँले सेयर गर्दैछु उहाँको माध्यममा। ल तपाईँको प्रदीपजी आफ्नो परिचय दिइदिनुहोस् हाम्रो दर्शकहरूलाई।
हेलो नमस्कार, म चाहिँ प्रदीप कुमार यादव बोलिरहेको छु। मेरो पसल पोखरा चोकमा हो। म चाहिँ इलेक्ट्रिसियनको काम गर्दछु।
ल म तपाईँसँग के क्वेसन सोध्न चाहन्छु भने तपाईँ एसएलसी गर्नुभयो होइन, र एसएलसी गरिसकेपछि अरू पढाइ पढ्नु भएन, इलेक्ट्रिसियनको पढाइ पढ्नुभयो, यो किन यो पढाइतिर जानुभयो?
हो, किन भएर त्यो गाउँघरमा देख्नुभयो इलेक्ट्रिसियन छैन भने धेरै मान्छेहरू लाइन जोडाउन दोस्रो दोस्रो गाउँमा गइरहेछ, त्यो मिस्त्री धेरै गुमानमा रहेछ। त्यसैको कारण म चाहिँ सोच्नुभयो कि म चाहिँ इलेक्ट्रिसियन बनेर सबैको हेल्प गर्नुको लागि त्यही सिकेको छु।
र यो स्किल सिकेपछि काम पनि धेरै पाउँछ, पैसा पनि राम्रो पाउँछ होइन?
पैसा पनि राम्रो पाइयो।
ल तपाईँ यो इलेक्ट्रिसियनको पढाइ कति महिनाको कोर्स गर्नुभयो प्रदीपजी, हाम्रो दर्शकलाई बताउनु।
त्यो 90 दिनको कोर्स हो। त्यो नाम निकालेर 90 दिनको कोर्स गौँडलातिर म गरेको छु।
Hello guys, welcome to live.
हजुर
त्यो गरेपछि त्यो काम गरिरहेको छु।
Hello guys, welcome to live.
प्लसमा त्यो मोटरको पङ्खाको त्यो रामायण चोकमा गरेको छु म, रक्सौलतिर।
हजुर। अनि यो 90 दिन भन्नुभयो, लगभग 3 महिना होइन?
हाँ, हॉस्पिटल देखूँ कि दुकान देखूँ?
अनि कति खर्च लाग्यो होला यो स्किल सिक्नको लागि?
3 महिनामा म चाहिँ त फ्रीमा नाउ निकाल्दाखेरि नास्ता पानीको पनि उहाँले पैसा दिनुभएको थियो।
ए फ्रीमा पनि नाम निकाल्न मिल्छ।
हो हो हो
ल हेर्नुहोस् दर्शकबिन, तपाईँ पनि फ्रीमा नाम निकाल्न सक्नुहुन्छ र एकदम कम खर्चमा तपाईँ इलेक्ट्रिसियन बन्न सक्नुहुन्छ र आफ्नो घरको आर्थिक स्थिति मजबुत बनाउन सक्नुहुन्छ। यदि तपाईँसँग ठुलो पढाइ डाक्टर इन्जिनियर पढ्ने पैसा छैन भने यहाँ म तपाईँले प्रत्यक्ष कुरा गराइरहेको छु एकजना यहाँ इलेक्ट्रिसियनसँग, उहाँले पनि यो कुरा भन्नुभयो, पैसा लागेन, नाम निकाल्नुभयो, पैसा उहाँको लागेन सिक्नको लागि। तर यदि नाम पनि निकाल्न सक्नु हुँदैन भने कोही विद्यार्थी भने उसले त पैसा तिरेर कोर्स गर्न सक्छ होइन?
हो, सक्छु।
ल त्यो कोर्स गर्नको लागि लगभग मोटामोटी कति पैसा खर्च हुन्छ?
त्यो पैसा लमसम 50-60 हजार रुपियाँ खर्च लाग्छ।
50-60 हजार। हेर्नुहोस् 50-60 हजारमा तपाईँ कोर्स गर्न सक्नुहुन्छ। र तपाईँ त्यो नाम निकालेर इलेक्ट्रिसियनको कोर्स सिक्नुभयो र सिकेपछि तपाईँ अहिले एकदम म देख्छु आफ्नै गाउँको हुनुहुन्छ, व्यस्त रहनुहुन्छ। तपाईँ हाम्रो दर्शकलाई यो बताइदिनु, तपाईँलाई अहिले मोटामोटी महिनाको तपाईँको इन्कम कति होला यो पेसाबाट?
म चाहिँ त्यो पेसाबाट लमसम 40,000 50,000 जति महिनामा जति काम आउँछ, जति गरेपछि कामपछि पैसा आम्दानी आउँछ।
ल हेर्नुहोस् दर्शकबिन, हजुर
सकभर सकभर यति 30 से उपरी भइहाल्छ।
हो 30 भन्दा माथि कमाउनुहुन्छ मिनिमम, कमसे कम यति कमाउनुहुन्छ। तर उहाँले म हेर्छु मेरै गाउँको हुनुहुन्छ, रौतहट जिल्लामा उहाँ बस्नुहुन्छ, उहाँलाई एकदम व्यस्त हुन्छ, यसमा अनलिमिटेड कमाइ छ। तपाईँ सरकारी नोकरीमा जानुभयो 40,000 50,000 फिक्स हुन्छ, तर यो स्किल सिक्नुभयो अनलिमिटेड तपाईँको कमाइ छ है। ल नमस्कार साथीहरू, म तपाईँहरूलाई एउटा मोबाइल रिपेयर गर्ने मेकानिकको अनुभव सुनाउँदैछु, उहाँसँग कुरा गर्दैछु। ल तपाईँको नाम के हो?
मोहरलाल शाह हो।
ल मोहनलाल शाह होइन? यो तपाईँको मोबाइल पसल।
हो, मोबाइल पसल हो।
ल अब तपाईँ यो भन्नु कि एसएलसी गरिसकेपछि मोबाइल रिपेयरिङ सिक्नुभयो होइन?
हजुर,
ए अनि मोबाइल रिपेयरिङ किन सिक्नुभयो, अरू पढाइ किन गर्नु भएन?
धेरै मन पर्यो,
ए धेरै मन पर्यो होइन, अहिलेको जमानामा यसको धेरै डिमान्ड छ।
डिमान्ड छ।
ल यो मोबाइल रिपेयरिङ कोर्स तपाईँ गर्दाखेरि कति खर्च भयो र कति समय तपाईँको लाग्यो त्यो सिक्नको लागि?
लगभग 6 महिनासम्म।
ए अनि खर्च?
खर्च 50-60 हजार रुपियाँ लागेको थियो।
ए 50-60 हजार रुपियाँ खर्च लाग्यो उहाँको र मोबाइल रिपेयरिङ सिक्नुभयो र त्यसपछि पसल खोल्नुभयो होइन? अनि पसलबाट त कतिको महिना कमाउनुहुन्छ?
त्यही 30,000 40,000 50,000।
ए तर एभरेजमा 30,000 है।
हजुर हजुर।
ल ल साथीहरू तपाईँहरू सुन्नुभयो, एकजना उहाँ मोबाइल रिपेयर गर्ने मेकानिक हुनुहुन्छ, उहाँले त आफ्नो अनुभव सुनाउनु भएको छ। यो रियल अनुभव म तपाईँले सेयर गर्दैछु। तपाईँ पनि मोबाइल रिपेयरिङ सिक्न सक्नुहुन्छ। धेरै पैसा छैन, डाक्टर इन्जिनियर ओभरसियर पढ्ने पैसा छैन भने तपाईँ यस्तो टेक्निकल कुराहरू पढेर कोर्सहरू स्किलहरू सिकेर तपाईँ राम्रो आम्दानी गर्न सक्नुहुन्छ होइन? तपाईँ के भन्न चाहनुहुन्छ जो गरिब विद्यार्थी छ र उनीहरूसँग धेरै पैसा छैन ठुलो पढाइ गर्नको लागि, उसको लागि के तपाईँ सल्लाह दिनुहुन्छ?
जुन व्यक्तिसँग पैसा छैन त्यो व्यक्ति आएर सम्पर्क गर्नुपर्छ,
ए, तपाईँ सिकाउनुहुन्छ कोर्स?
सिकाउनुपर्छ।
अब म तपाईलाई गोर्खा जिल्लाको रमेशको एउटा प्रेरणादायी कहानी सुनाउँदैछु। गोर्खा जिल्लाको रमेश एसईईमा राम्रो अङ्क ल्यायो, तर घरमा पैसा थिएन। बुबाको मासिक आम्दानी 10,000 रुपैयाँभन्दा पनि कम थियो। उनको साथीसँगै +2 पढ्न सहरतिर लागे। रमेश सोचमग्न भयो, चिन्तामा डुबे कि म के गरौँ। +2 पढ्न काठमाडौँ गयो भने कति खर्च लाग्ला अनुमान गर्नुहोस् त। 2 वर्षको खर्च कम्तीमा 2 लाख रुपैयाँ लाग्छ। सामान्य सहरमा पनि +2 गर्न जानुभयो भने भर्ना शुल्क 25,000 प्लस, होस्टेल डेरा 50,000 प्लस, पुस्तक अन्य खर्च 30,000 प्लस, टोटल गर्नुहुन्छ भने 1.5 लाखदेखि 2 लाख रुपियाँसम्म पर्छ 2 वर्षको। तर रमेशले त्यस्तो गरेन। उसले सिटिभिटी अन्तर्गतको जेटिए जुनियर टेक्निकल एसिस्टेन्ट कोर्समा भर्ना लियो एग्रिकल्चरमा। 18 महिना नपुग्दै उसले चाहिँ काम पायो, मासिक 20,000 देखि 25,000 तलब। अहिले ऊ जापान जाने तयारीमा पनि छ। त्यस्तै रहेको छ एउटा अर्को सस्ता कोर्स, जो चाहिँ तपाईँ 3 देखि 6 महिनामा नै सिक्न सक्नुहुन्छ र पैसा तिरेर पनि सिक्नुहुन्छ र फ्रीमा पनि सिक्न सक्नुहुन्छ। तपाईँ फ्रीमा कुनै टेलर पसलमा बसेर 6 महिना, 3 महिना वा 1 वर्ष बसेर सिक्न सक्नुहुन्छ र आफ्नै घरमा बसी बसी राम्रो आम्दानी गर्न सक्नुहुन्छ। तपाईँ यस्ता उदाहरणहरू आफ्नै छरछिमेक वरिपरि पनि देख्न सक्नुहुन्छ। अब म कुरा गर्न गइरहेको छु अर्को एउटा कोर्सको बारेमा जो एकदम सस्तो छ, कम्प्युटर कोर्स। तपाईहरूले पनि थाहा छ आजको जुग साइन्स र टेक्नोलोजीको जुग हो। नेपाल पनि डिजिटल हुँदैछ, यसकारण कम्प्युटर कोर्सको आवश्यकता धेरै छ। कम्प्युटर सिकेको मान्छेले छिटो चाहिँ काम पाउँछ, किनभने हरेक अफिसहरूमा, सरकारी होस् या प्राइभेट, सबै अफिसहरूमा के छ, कम्प्युटराइज डिजिटलाइज भइसकेको छ सबै काम। यसकारण तपाईँ कम्प्युटर कोर्स गर्न सक्नुहुन्छ। कम्प्युटर कोर्स तपाईँको 3 महिनादेखि 6 महिना र अझै त्योभन्दा बढी समयको पनि कोर्स हुन्छ। कम पैसामा तपाईँ यो सिक्न सक्नुहुन्छ र चाँडै काम पाउन सक्नुहुन्छ। जापान जान चाहनुहुन्छ कि कोरिया? यी देशमा जान चाहिने पहिलो पासपोर्ट के हो थाहा छ? भाषा। तपाईले सबभन्दा पहिला त्यहाँको भाषा सिक्नुपर्छ। JLPT, TOPIK, EPS यी सबै पास गर्न 6 महिना लाग्छ। खर्च 5 देखि 15 हजार। अनि पछि स्कलरसिप, जागिर अनि सामान पनि। तपाईँ कुन भाषा सिक्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। कहिले सोच्नु भएको छ गाउँमै बसेर पनि तपाईँ मासिक 30 देखि 40 हजार कमाउन सक्नुहुन्छ? सरकारले दिने कृषि तालिमहरू, कुखुरा पालन, तरकारी खेती, माछा पालन निशुल्क वा सस्तो शुल्कमा उपलब्ध छन्। यो कोर्स लिएर अहिले धेरै युवाहरू गाउँमै उद्यमी बनेका छन्। तपाईँ पनि बन्न चाहनुहुन्छ? यथार्थ के हो भने गरिब विद्यार्थीलाई खर्चिलो +2 लिने हो भने 2 वर्ष पढेपछि पनि न जागिर हुन्छ न स्किल। बरु पढ्नका लागि होइन, कमाउनका लागि पढ्नुहोस्। तपाईँ प्राविधिक सिपमा लाग्नुभयो भने सस्तो, छिटो र डाइरेक्ट इन्कम सुरु गर्न सक्नुहुन्छ। जसको घरमा पैसा छैन उसले भविष्य बेचेर होइन, सोचेर पढ्नुपर्छ। जे पढे पनि काम पाइन्छ भन्ने पुरानो सोच आजको दिनमा लागू हुँदैन। तपाईसँग जोस छ, क्षमता छ, तर खर्च सीमित छ भने सिप आधारित पढाइ नै तपाईको उज्यालो बाटो हो। यदि तपाईँ अझै दोधारमा हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्, म तपाईलाई कोर्स, स्कलरसिप र अवसरको बारेमा थप जानकारी दिनेछु। यस्तो सामाजिक र उपयोगी जानकारी पाउनको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।